एकदम खुसी भइरहेछ आज,
मेरो हातै चेप्यो। बर्गर बन्दैछ, मेरो छोराले खान्छ अरे। हुन्छ हौ, तातो नि तातो। बर्गर खालो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। कस्तो छ साथीहरू हालखबर हजुरहरूको? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। अनि यो चाहिँ this is my डल्ले। अनि हामी चाहिँ बजार जान लागेको छौँ, आमा छोरा अनि बाउ भएर। अनि आज चाहिँ हाम्रो सपिङ छ। सपिङ त्यस्तो धेरै सपिङ त हुँदैन, नर्मली छोराको लागि चप्पल अनि बाउको लागि पेन्ट हो, त्यस्तै सपिङहरू छ साथीहरू। अलिक के के हुन्छ त्यो त हामी देखाउँछौँ। अनि जान लागेको छौँ। अनि मेरो छोरा चाहिँ रेडी भएको छ। अनि मेरो बुढा चाहिँ चाबी मिलाउँदै हुनुहुन्छ। चाबी मिलाएको मिलाइ गर्नुहुन्छ, मलाई त्यो चाबी नै लाउन आउँदैन होइन, त्यही चाबी हेरेको हेरेकै हुनुहुन्छ। अनि अब हामी निस्किन लागेको। ल अब चाहिँ हामी जान लागेको। अनि यो चाहिँ हाम्रो डल्ले हो। मेरो हातै चेप्यो।
एकदम खुसी भइरहेछ आज। यो त कहीँ जानु पर्यो भने जहिले खुसी हुन्छ।
डल्ले त फेरि आज अघि बाध्य खोज्दै थियो, अनि मैले दह्रो कराइदिएको थिएँ, घर परेको थिएँ। बाबाको चप्पल ल्याइदेऊ जाउँ। अब चाहिँ हामी जाने आफ्नो आफ्नो बाटोबाट। आइज हौ। बाबा चाहिँ यता साइकलमा जानुहुन्छ अनि हामी दुईजना आमा छोरा चाहिँ ऊ चाहिँ बाबुसँगै हिँड्नु पर्यो भने बाबाले सक्नुहुन्न, मसँग आइज। साथीहरू अहिले चाहिँ हामी बजार जाँदैछौँ। अनि यहाँ बाटोमा अनि मेरो बुढा चाहिँ यता साइकलमा आउँदै हुनुहुन्छ। अनि यहाँ पर्खिरहेको छु। साइकल त कस्तो मजाले कुदाउनु हुन्छ क्या, पर्खिरहेको छु। अनि सँगै सँगै जाउँ भनेर जितेर गइहाल्नु, जितेर जानुभयो। अब हामी पनि जाने। चाहिँ हामी यहाँ चप्पल किन्दैछौँ। यता देखाउनु त चप्पल, यही लाने, यही लाने। हजुर कोहीलाई फेरि खानाकै हतार। बजार आएको पानी परेर यस्तो बर्बाद भयो कि यतापट्टि यस्तोमा बसिरहेको छौँ यहाँ। यस्तो ठुलो पानी आयो एकैछिनमा, अलिअलि रह्यो। छोराको फेरि यहाँ चाकमा चुर्ना परेछ, पानी पर्दा पनि चुमुक चुमुक उफ्रेको उफ्रै गर्छ। बुढो छक्क परिसक्यो।
यहाँ चाहिँ छोरोलाई जुत्ता किनिदिने भनेको, अनि यहाँ चेक हुँदैछ।
चेक हुँदैछ, पानीले चेक बनाइदिइसक्यो।
पानीको चेक बनाइदियो यहाँनिर एकैछिनमा। ल ल, ठिकै हुन्छ होला, ठिक्क हुन्छ क्या।
खान नगर्ने खुट्टा
पानी परेर यहाँनिर बिजोग भयो एकैछिनमा।
ल माथि उता
लु त माथि उभि त,
माथि किन उभिन एकचोटि। कस्तो देखिन्छ त अनि लेस बाँधेर आएको देखिन्छ यसरी ठुलो हुन्छ नि यसमा,
ठिक्क हुन्छ हौ।
ठिक्क हुन्छ। म त ठुलो देख्छु त। अनि छोड मिलाउँछु बराबर बराबर मिलाउँ ठिक छ नि त। अलिक ठुलो भएको जस्तो लागिरहेछ, ठुलो भएको हो। चाहिँ बर्गर खानु पर्यो भने फेरि कस्तो तनाव दिन्छ भने नि, के भएछ मेरो त्यहाँ। बर्गर बन्दैछ, मेरो छोराले खान्छ अरे। बर्गरको रागले त पुरै हाँसु हाँसु बनाइदियो सफिकलाई पनि। पहिला हामी कहाँ आएको बुढा थाहा छ? ऊ त्यहाँ गएको हामी, ऊ त्यहाँ पहिला हामी आउँदा। ए प्लास्टिक खान्छ है फेरि भाइ, तातो छ नि, मिठो पो हुन्छ हौ, तातो नि तातो।
तातो छ होला।
बर्गर खालो सफिक, बर्गर खालो हो। हामीलाई चाहिँ नदिने, हामीलाई नदिने। सफिक चाहिँ बर्गर खाँदैछ। अनि हामी चाहिँ यहाँ बसिराखेको छौँ। पानी यस्तो पऱ्यो, एकैछिनमा रह्यो पानी पनि। हामी सर्वप्रथम झापा आउँदाखेरि यही ठाउँमा आएको थियौँ। रागले तपाईँलाई त गाह्रो बनाएको छ। लुगा किनेको अरे, मलाई चाहिँ बन्दै मन परेन, साह्रै मन परेको। लुगाहरू किन्यौँ, 2 घन्टा लगाएर पानी परेको परेछ। अनि यहाँ बसिराखेको छौँ यस्तो पसलको छेउमा। हामी घर गएर देखाउँछौँ कस्तो लुगा किन्यौँ भनेर साथीहरू। आज चाहिँ यहाँ बस्नु यस्तो हालत छ हाम्रो चाहिँ, यहाँ प्लास्टिक ओढेर बसिरहेको छौँ। अब प्लास्टिक ओढेरै जाने हो घर पनि। कस्तो कालो देखेको तपाईँलाई आमा। गाई चाहिँ अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि सामानहरू के के लिएर आयौँ। यो चाहिँ हामीले कपडा किनेको छौँ अघि। अनि यो चाहिँ हाम्रो छोराको जुत्ता, सब्जीहरू पनि किनेको छौँ। अनि कपडा चाहिँ अब हामी चेक गर्छौँ। सबभन्दा पहिला चाहिँ म छोराको लुगा ट्राई गर्छु। चिप्लो खालको छ यो भेस्ट पनि राम्रो होला होइन, लगा त भाइलाई।
तल बसेर लगाउनु, म पनि बरु माथि बस्नु। सफिकलाई चाहिँ हामीले यो भेस्ट किनिदिएको। अलिक पछाडि जाऊ त, अब पेन लगाएर हेर त, पेन ल्याउँछु, पेन निकाल्छु। पेन चाहिँ यस्तो छ, यो त लेडिज जस्तै छ नि,
यसको डिजाइनै यस्तो हो।
डिजाइन यस्तो हो।
त्यो ठिकठाक छ।
अब पेन लाउँछ सफिकले। कस्तो चिसो भयो नि मेरो सबै पानीले भिजेर बर्बाद भएको छ। उठेर लगाउँ न, तर पेन चाहिँ कस्तो ठुलो देखेको छ। ए केटीहरूलाई चाहिँ यो पेन खतरा सुहाउँछ क्या होइन।
ठिकै छ।
मेरो छोरो चाहिँ पुरा लुगा लाएर यस्तो भएको छ। हाम्रो चाहिँ अहिले नै दसैँ पनि अहिले नै भन्दा नि हुन्छ। अलिक पछाडि सर त भाइ, यस्तो खतरा बाबाको चोइसमा लुगा किनिदिएको, दामी भएको छ है, ठुलो पनि देखेको छ मेरो छोरालाई। यता हेर त, दामी देखियो।
भोलिपल्ट चाहिँ बाउ छोरा सेम सेम कपाल काट्ने भनेर गएको थियो
अब बाबाको ट्राई गर्नु त।
The next day.
सैलुनमा। अनि हिजोको भिडियोमा चाहिँ साथीहरू लुगाहरू लगाउँदै थियौँ होइन, बाबाको चाहिँ टी सर्ट राम्रो मिलेन छ कि अलिकति ठुलो भएछ, पानी परेको थियो, त्यही भएर अनि हामीले साट्ने भनेर त्यो कपडा चाहिँ लगाएर देखाएनौँ। अनि हेयर स्टाइल चाहिँ बाउ छोराको उस्तै भनेर काट्न चाहिँ काट्दैछन्। हेर न मेरो छोरा कस्तो खुसी भएको छ, यस्तो लाइन बनाएर काटिदिनु अरे, अर्को पनि एउटा लाइन बनाइदिनु यता पनि भनेर भनिराखेको छ। अनि उसको चाहिँ काटिसक्यो, बाबाको चाहिँ अझै बाँकी छ। सैलुनमा चाहिँ कति ठुलो गीत बजाएको थियो अनि कपिराइट लाग्छ भनेर चाहिँ मैले चाहिँ भिडियो रेकर्ड गरेको थोरै, अनि रेकर्ड गरेर चाहिँ भोइस ओभर गर्छु भनेर साथीहरू मेरो छोरा बाबाको कपाल कस्तो भयो भनेर हेर्दैछ। उसको चाहिँ मलाई राम्रो लाग्यो क्या हेयरकट नि। स्कुल छुट्टी भएको बेला मात्रै यस्तो गर्न पाइन्छ। अन्तिममा देख्न सक्नुहुन्छ बाउ छोराको यस्तो छ, के स्टाइल हो यो मलाई त थाहा पनि छैन होइन। उनीहरूलाई चाहिँ खुब मन परेको छ फेरि। उसको बाबालाई चाहिँ टाउकै सानो देख्यो क्या, कानको छेउमा धेरै कपाल काटेकोले गर्दा, अनि र पनि राम्रै देखेको छ। अनि छोरालाई पनि एकदम सुहाएको छ, मक्ख भएर हेरिराखेका छन्।
यो चाहिँ बाउ छोराको कपाल काटेको भिडियो थियो। अनि उनीहरूलाई चाहिँ कपाल काट्नु थियो, दुईजनाबाट एउटै एउटै कलरको काटेको छन् होइन, एउटै एउटै स्टाइलको कलरको होइन। अनि भिडियो चाहिँ यति नै गरेँ मैले होइन। कसै पनि युट्युबमा सम्झिँदै गर्नुपर्छ, कहिले कहिले भिडियो हालेन भने फेरि युट्युबले पनि बिर्सिन्छ अनि आफूले पनि बिर्सिन्छ, त्यही भएर गरेको। अनि हामी चाहिँ सपिङ गर्न गएको थियौँ खास होइन। सपिङ चाहिँ पानी परेकोले गर्दा मजाले गर्न पाइएको थिएन, आएर लाउँदाखेरि केही मिलेन, अनि बच्चाको चाहिँ एकदम मिल्यो। अनि अब फेरि कपडा चेन्ज गर्नुपर्ने भएर नि हामीले चाहिँ देखाएनौँ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। मन परेन भने पनि हेर्नुभयो। Thank you so much सबैजनालाई धेरै धेरै माया। फेरि पनि अर्को भिडियोमा भेट्नेछु साथीहरू। बाई बाई साथीहरू, लभ you all.